नमस्कार, तनहुँ समाचारमा स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल गृह जिल्लामा जिल्ला सभाहलको निरीक्षणदेखि नेता कार्यकर्ता भेटघाटमा व्यस्त। तनहुँको पृथ्वी राजमार्ग अन्तर्गत याम्पाफाँटदेखि घाँसीकुवा सडक खण्डमा जेठ 22 गते राति 11 बजेदेखि बिहान 4 बजेसम्म सवारी आवागमन बन्द हुने। व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दराईको नेतृत्वमा सडकमा देखिएका खाल्डाखुल्डी र फोहोर मैला व्यवस्थापन समाधानको लागि अनुगमन। र जिल्लाको शुक्लागण्डकी नगरपालिकाको कार्यालयले सेवाग्राहीलाई छिटो र छरितो ढङ्गबाट सेवा दिने उद्देश्यले सेवा प्रवाह सञ्चालन केन्द्र स्थापना। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल गृह जिल्ला तनहुँका विभिन्न कार्यक्रममा सहभागी हुनुभएको छ। पौडेलले व्यास नगरपालिका 3 स्थित बीपी वन बाटिकामा निर्माणको अन्तिम चरणमा पुगेको जिल्लाकै प्रतिष्ठासँग जोडिएको जिल्ला सभा हलको अवलोकन गर्नुभएको छ। नेता पौडेल सहित तनहुँका प्रमुख जिल्लाधिकारी विश्वप्रकाश अर्याल, जिल्ला समन्वय समिति तनहुँका निवर्तमान प्रमुख शान्तिरमण वाग्ले, डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमलराज काफ्ले लगायतको टोलीले उक्त सभागृहको अवलोकन गर्नुभएको हो। त्यस्तै शुक्रबार वरिष्ठ नेता पौडेलले उक्त सभा हलको निर्माण समितिका प्रतिनिधिसँग भेट गरेर सभा हललाई उत्कृष्ट बनाउन सुझाव दिनुभएको छ। 750 जना क्षमता भएको सभा हलको 2074 माघ 28 गते निर्माण कार्य सुरु भई 2077 असार 15 गतेभित्र सम्पन्न भइसक्नुपर्ने भए तापनि कोरोना महामारीका कारण निर्माणमा ढिलाइ भएको बताइएको छ। कुल 23,62,43,331 रुपियाँको लागतमा निर्माण सम्पन्न हुने उक्त सभा हलको बेस ग्राउन्डमा 20वटा कार, 70वटा मोटरसाइकल एकैसाथ पार्किङ गर्न सकिने मुख्य सभा हल बाहेक 150 जना क्षमताको सेमिनार हल निर्माणाधीन रहेको छ। सभा हलको सुन्दरतालाई बढाउनको लागि हल बाहिर फाउन्डेसन सहितको VIP parking स्थल रहनेछ भने सभा हल 53 मिटर लम्बाइ, 15 मिटर उचाइ र 25.5 मिटर चौडाइको हुने बताइएको छ। यसैबीच वरिष्ठ नेता पौडेलले व्यास 4 बेनीपाटन स्थित पार्क नजिक सेती नदीमा तटबन्धन आवश्यक रहेको बताउनु भएको उहाँले सेती नदीको जोखिम पार्कमा देखिएको कारणले यसको तटबन्धनको लागि समेत ध्यान दिन आग्रह गर्नुभएको छ। वरिष्ठ नेता पौडेल जिल्लामा रहँदा राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूसँग भेटघाट, विकास कामको निरीक्षण लगायतको काममा व्यस्त बन्नुहुने बताइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको याम्पाफाँट र घाँसीकुवा सडक खण्ड दैनिक 5 घण्टा बन्द हुने भएको छ। मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत सो सडक खण्डमा निर्माणको कार्य गर्नुपर्ने भएकाले दैनिक 5 घण्टा सडक बन्द गर्न लागि बताइएको छ। आइतबारदेखि अर्को सूचना नभएसम्मका लागि राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायात आवागमन बन्द रहने मुगलिन पोखरा सडक योजना पूर्वी खण्ड तनहुँका आयोजना प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभयो। नियमित रूपमा यातायात सञ्चालन हुँदा काम गर्न असहज भएकाले रातिको समयमा सडक बन्द गरी कार्य गर्न लागि उहाँको भनाइ छ। सो समय अगाडि वा पछाडि मात्र सडक वारपार गरिदिन सर्वसाधारणलाई आग्रह गर्दै यसबाट सर्वसाधारणमा पर्न जाने असुविधाप्रति सडक आयोजना क्षमाप्रार्थी रहेको बताइएको छ। तनहुँको बन्दीपुर गाउँपालिकाको प्रवक्तामा शिवकुमार श्रेष्ठलाई छनौट गरिएको छ। गाउँपालिकाको बिहिबार सम्पन्न प्रथम कार्यपालिकाको बैठकले श्रेष्ठलाई प्रवक्तामा चयन गरिएको बताइएको छ। बन्दीपुर 1 का वडाध्यक्ष समेत रहेका श्रेष्ठ युवा, जुझारु र स्पष्ट वक्ताहरूको रूपमा परिचित रहेका छन्। वडाध्यक्ष श्रेष्ठले वडामा उदाहरणीय कार्य गरेर देखाउनेमा वडावासी आशावादी रहेका छन्। शुक्लागण्डकी नगरपालिकाको कार्यपालिका सदस्यमा नेकपा एमालेको प्यानल नै विजय भएको छ। बिहिबार भएको कार्यपालिका सदस्य निर्वाचनमा एमालेको प्यानल नै विजय भएको हो। दलित अल्पसंख्यकतर्फ खिमबहादुर कुमाल, विमल जीसी भुजेल र सन्तोष विक निर्वाचित भएका छन्। महिला सदस्यहरूमा डोलमाया गुरुङ, शारदा लम्साल, सीतादेवी तिमिल्सिना, रिता नेपाली, सुनित सुनार विक निर्वाचित भएको बताइएको छ। निर्वाचित सबैले समान 35 मत प्राप्त गरेका थिए। कार्यपालिका र नगरसभामा एमालेको बहुमत पुगेको छ। आज भएको निर्वाचनमा 62 मत खसेको थियो। गएको निर्वाचनमा पनि कार्यपालिकामा एमालेको बहुमत रहेको थियो। नेपाल विद्यालय कर्मचारी परिषद शुक्लागण्डकी इकाइले बिहिबार शुक्लागण्डकी नगरपालिकाका प्रमुख तथा उपप्रमुखलाई बधाई तथा सम्मान व्यक्त गरेको छ। समितिले बिहिबार नगर प्रमुख कृष्णराज पण्डितको कार्यकक्षमा पुगी बधाई तथा शुभकामना दिनुको साथै विद्यालय कर्मचारीको समस्या र मागहरूको बारेमा समेत नगर प्रमुखको ध्यानाकर्षण गराएको थियो। कार्यक्रममा नेपाल विद्यालय कर्मचारी परिषदका केन्द्रीय महिला उपाध्यक्ष सरिता पौडेल रेग्मीले नगर प्रमुख कृष्णराज पण्डित तथा उपप्रमुख खुमबहादुर विक राजुलाई बधाई पत्र हस्तान्तरण गर्दै विद्यालय कर्मचारीको उचित मागको सम्बोधन गरी समग्र शिक्षा क्षेत्रलाई माथि उकास्न नवनिर्वाचित जनप्रतिनिधिहरूको विशेष भूमिकाको अपेक्षा गरिएको बताएका थिए। भेटपछि नगर प्रमुख पण्डित तथा उपप्रमुख विकले परिषदको मागको अध्ययन गरी मिल्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नेपाल विद्यालय कर्मचारी परिषदका जिल्ला अध्यक्ष रामशरण नेपाली लगायतका अन्य पदाधिकारीको समेत उपस्थिति रहेको थियो। जिल्लाको शुक्लागण्डकी नगरपालिकाको कार्यालयले सेवाग्राहीलाई सेवा प्रदान गर्ने उद्देश्यले सेवा प्रवाह सञ्चालन केन्द्र स्थापना गरेको छ। कार्यालयको पहिलो तलामा स्थापना गरिएको उक्त सेवा केन्द्रको बिहिबार नगर प्रमुख कृष्णराज पण्डितले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। नवनिर्वाचित जनप्रतिनिधि निर्वाचित भएर आएपछि पहिलोपटक जनमुखी कार्यको थालनी गरिएको सो कार्यालयले जनाएको छ। सेवा केन्द्रको उद्घाटन गर्दै नगर प्रमुख पण्डितले चुस्त दुरुस्त र मुस्कानसहितको सेवा प्रवाह गर्न, सेवाग्राहीको सेवामा एकरूपता ल्याउन र बिना झन्झट सेवाग्राहीले सेवा लिन पाउने गरी सेवा केन्द्र स्थापना गरिएको बताउनुभयो। कार्यालयमा सेवा लिन आएका सेवाग्राहीको कार्यमा ढिलाइ सुस्ती भएमा, कुनै विषयमा चित्त नबुझेमा प्रमुख र उपप्रमुखको ढोका सदैव खुला रहने जानकारी सो अवसरमा उहाँले दिनुभएको थियो। कार्यालयमा सेवा लिन आउने सेवाग्राहीले कुन शाखामा गएर कसलाई भेटेर काम गर्ने हो भन्ने विषयमा अन्यल हुने र अनाहकमा दुःख भोग्नु परेकोले सहजीकरणको लागि सेवा प्रवाह सञ्चालन केन्द्र स्थापना गरिएको बताइएको छ। उक्त सेवा प्रवाह केन्द्रमा सुरुमा 3 जना कर्मचारी राखेर सेवा प्रवाह गरिएको नगरपालिकाका प्रवक्ता सचिन भुजेलले जानकारी दिनुभयो। 2 महिनासम्म सेवा दिएर हेर्छौँ, त्यसपछि देखिएका कमी कमजोरीलाई सुधार्दै निरन्तरता दिने योजना रहेको छ। सेवा लिन आउने सेवाग्राहीहरूलाई कुनै विषयमा चित्त नबुझे वा कुनै समस्या आइपरेमा सम्बन्धित शाखा प्रमुख सेवाग्राही समक्ष आएर समाधान गरिदिने व्यवस्था समेत रहेको छ। सेवाग्राहीले कार्यालयभित्रका कोठा कोठा चार्दै हिँड्नुपर्ने समस्याको अन्त्य हुने विश्वास गरिएको सो नगरपालिकाको कार्यालयले जनाएको छ। सेवाग्राहीलाई आवश्यक पर्ने टेलिफोन, फोटोकपी, निवेदनका ढाँचा लगायतका सेवा सोही सेवा प्रवाह सञ्चालन केन्द्रबाट प्रदान गरिनेछ। सेवा प्रवाह केन्द्रमा सेवाग्राहीको भिडभाड हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै जनशक्ति परिचालन गरिने प्रवक्ता भुजेलले बताउनुभयो। कार्यक्रममा उपप्रमुख खुमबहादुर विक राजु, प्रमुख प्रशासकीय अधिकृत लीलावल्लभ नेउपाने लगायतका वक्ताहरूले सेवा प्रवाह केन्द्रलाई प्रभावकारी ढङ्गले अघि बढाउन कर्मचारीको भूमिका महत्त्वपूर्ण हुनेमा जोड दिनुभएको थियो। व्यास 7का नेपाली कंग्रेस स्थानीय नेता कार्यकर्ताले स्थानीय निर्वाचनमा असहयोग गरेको भन्दै आफूहरूलाई कारबाहीको लागि निराधार सिफारिस गरिएको प्रति आपत्ति जनाएका छन्। नेपाली कंग्रेसका वडाध्यक्षका उम्मेद्वार सतीश नेउपानेलाई वडाध्यक्षलाई निर्वाचनमा असहयोग गरेको भन्दै नेपाली कंग्रेस व्यास नगरपालिका 7 वडा कार्य समितिले उक्त वडाका 11 जना नेता तथा कार्यकर्तालाई जेठ 14 गते कारबाहीको सिफारिस गरिएको प्रति असहमति जनाउँदै त्यसको विरोध गरिएको हो। दमौलीस्थित सन्तोष होटलमा शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै उनीहरूले स्थानीय निर्वाचनमा सक्रिय नभएको र अरूलाई सहयोग गरेको निराधार आरोपप्रति गम्भीर ध्यानाकर्षण भएको नेपाली कंग्रेसका क्षेत्रीय सदस्य कुलचन्द्र वाग्लेले बताउनुभयो।
किन जित्नु भएन? एउटा 5 वर्ष नेतृत्वमा बसिसकेको व्यक्तिले त्यहाँको जनता, त्यहाँको कार्यकर्ता, त्यहाँका मतदाता, त्यहाँका साथीभाइहरू जसरी विश्वासमा लिन सक्नु पर्थ्यो, जसरी आकर्षित गर्न सक्नु पर्थ्यो, त्यो नसकेको परिणाम पनि त हो नि। यहाँ कसैले मै आएर बसेर मैले भने बसेर जसले टिकट पाउनको लागि सिकन्दरजी पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो, रमेश वाग्ले पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो, अरू साथी पनि हुनुहुन्थ्यो। प्रतिस्पर्धा गरौँ, टिकट पाएपछि सँगसँगै जाउँ भन्ने सहमति गरेर हामी छुटेको हौँ। तर अहिले त्यो हारेको रिस, एकजना हारेको रिस त्यति धेरै साथीहरूमाथि प्रहार गर्ने किसिमले प्रतिशोधपूर्ण तरिकाले गरिएको छ। यसको उद्देश्य के हो त भने अब मसँग किन, शमशेर दाईसँग किन, यो आफ्नो ठाउँमा होला, तर लालप्रसादजी, रमेशजी, सिकन्दरजी, शिवजीहरूलाई गर्नुको कारवाही गर्नुको भोलि यिनीहरू प्रतिस्पर्धी हुन्, काउन्टर दिने नेता हुन्, जयदीपा नमस्कार, काउन्टर दिने नेता हुन्। त्यसबाट अहिले यिनीहरूलाई कट गरिदिएपछि म सधैँ चाहिँ कसै कसैले आफूलाई म सधैँ अजरामर ठान्छ र एउटा नेपालीमा उखान छ।
पत्रकार सम्मेलनमा क्षेत्रीय सदस्य कुलचन्द्र वाग्लेले वडाध्यक्षमा प्रत्याशी सतीश नेउपानेले दोस्रो कार्यकाल दोहोऱ्याएको र व्यक्तिगत अलोकप्रियताका कारण पराजित भए पनि अरूलाई दोष लगाएर उम्कन खोजेको बताउनुभयो। आफूहरूलाई गरिएको कारबाही सिफारिसले कंग्रेस संस्थाप्रतिको निष्ठा आदर्शमा आक्षेप लगाउनु दुखद भएको बताइएको छ। नेपाली कंग्रेसका वडा सभापति सिकन्दर प्रसाद गुरुङले जनतालाई रिझाउन सकेको नसकेको विषयमा ध्यान दिनुपर्ने बताउनुभयो। पार्टीलाई अगाडि बढाउनका लागि एकाधिकार र हैकमवाद विरुद्ध बोल्नुपर्ने गुरुङले बताउनुभयो।
उहाँहरूले जनताकोलाई कसरी उहाँहरूले रिझाउन सक्नु भयो भएन, त्यसको चाहिँ नि अहिले हामी परिणाम चाहिँ अहिले हामीले देखिरहेको छौँ। त्यस कारणले गर्दाखेरि अहिले यो सङ्घीय चुनाव नजिकिँदै गर्दाखेरि अहिले यसरी पार्टीलाई, पार्टीको साथीहरूलाई आरोपण गरेर यसरी बढिरहँदाखेरि भोलि पार्टीलाई ठुलो घात हुन सक्ने हामी चिन्तन गर्दछौँ। त्यस कारणले गर्दाखेरि अहिले म यहाँ साथीहरू जुन छ पत्रकार साथीहरू मार्फत म ती साथीहरूलाई के भन्न चाहन्छु भने पार्टीलाई अगाडि बढाउनको निमित्त एकाधिकार र हुकुमवादको हिसाबले चाहिँ नि पार्टीलाई हाँकेर कहिल्यै पनि हामी सफल हुन सक्दैनौँ। यदि भोलिका दिनमा हामीले पार्टीलाई एकबद्धताका साथ अगाडि बढाउने हो भने सम्पूर्ण साथीहरूलाई मिलाएर अगाडि लैजाने चाहिँ हामी प्रयास गर्नुपर्छ।
नेपाली कंग्रेस ब्यास 7 का वडा कार्य समितिले कारबाहीको लागि नेपाली कंग्रेस क्षेत्रीय सदस्य कुलचन्द्र वाग्ले, वडा उपसभापति सिकन्दर प्रसाद गुरुङ, क्षेत्रीय प्रतिनिधि कल्पना केसी, लालप्रसाद प्रधान, नगर कार्य समिति सदस्य शमशेर बहादुर कुँवर, मोतीलाल श्रेष्ठ, पम्फा वाग्ले, रमेश वाग्ले, क्रियाशील सदस्य शिवलाल प्रधान, हर्कलाल श्रेष्ठ र अमर जीसीलाई कारबाहीको लागि सिफारिस गरेको छ। व्यास नगरपालिकाले पृथ्वी राजमार्गमा देखिएका खाल्डाखुल्डी, फोहोर तथा अन्य समस्याहरूलाई तत्काल के गर्न सकिन्छ भनेर अनुगमन गरेको छ। व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दरै, प्रमुख प्रशासकीय अधिकृत दिल्लीराम सिगदेल, स्वास्थ्य शाखा प्रमुख प्रमोद सोती, वातावरण तथा सरसफाई शाखाका प्रमुख कृष्णराज घिमिरे, अनुगमन शाखा प्रमुख राजेन्द्र कार्की र योजना शाखाका प्रशासकीय अधिकृत भेषराज तिवारी सहितको टोलीले दमौली बजार आसपासमा अनुगमन गरेको हो। अनुगमनका क्रममा पृथ्वी राजमार्गका अतिरिक्त दमौली बजारभित्रमा पर्ने सडकका खाल्डाखुल्डी तत्काल पुर्ने र तरकारी लाइनमा देखिएको फोहोरको उचित व्यवस्थापन गर्ने कुरा उपप्रमुख इन्दिरा दराईले बताउनुभयो। तनहुँ टेलिभिजनमा दमौली अस्पतालमा करारमा कार्यरत कर्मचारीले तलब नपाएको तथा दमौली बजार स्थित कालिका मार्ग अगाडिको नाला पुरिएर दुर्गन्धित पानी राजमार्गमा बगेको समाचार प्रसारण भएपछि नगरपालिकाको ध्यान त्यसतर्फ गएको हो। उपप्रमुख दरै र स्वास्थ्य प्रमुख सोती सहितको टोली दमौली अस्पतालमा पुगे वस्तुस्थितिको अनुगमन गरेको थियो। आजसम्म पनि दमौली अस्पतालमा करारमा रहेका कर्मचारीहरूले लेखापाल नआउँदा तलब खान भने पाएका छैनन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल गृह जिल्लामा जिल्ला सभाहलको निरीक्षणदेखि नेता कार्यकर्ता भेटघाटमा व्यस्त। तनहुँको पृथ्वी राजमार्ग अन्तर्गत याम्पाफाँटदेखि घाँसीकुवा सडक खण्डमा जेठ 22 गते राति 11 बजेदेखि बिहान 4 बजेसम्म सवारी आवागमन बन्द हुने। व्यास नगरपालिकाका उपप्रमुख इन्दिरा दराईको नेतृत्वमा सडकमा देखिएका खाल्डाखुल्डी र फोहोर मैला व्यवस्थापन समाधानको लागि अनुगमन। र जिल्लाको शुक्लागण्डकी नगरपालिकाको कार्यालयले सेवाग्राहीलाई छिटो र छरितो ढङ्गबाट सेवा दिने उद्देश्यले सेवा प्रवाह सञ्चालन केन्द्र स्थापना। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।